जय मानव सेवा। विगत केही वर्ष केही महिनाको लागि चाहिँ हाम्रो रोज हेल्पिङ मानव सेवा संस्थाकै संस्थापक अध्यक्ष नेपाल जानुभएको थियो। सो मानव सेवा जुन हाम्रो मानव सेवा छन्, मानव सेवा रोज हेल्पिङ ह्यान्डमा चाहिँ नेपाल गएर उहाँले के कस्ता कामहरू गरे, दर्ता गर्यो गरेन, कानुनी रूपमा नै उहाँले दर्ता गरेर ल्याउनु भएन भन्ने विषयवस्तुमा हामी छलफल गर्न यहाँ बसेका छौँ। सो उहाँकै मुखबाट सुनौँ यस विषयवस्तुमा भन्न चाहन्छु। तपाईँको भनाइहरू राखिदिनु होला।
धन्यवाद छ हजुरलाई। र हामीले दुःख र मेहनत गरेर एउटा कतारको मरुभूमिमा खाइ नखाइ, आफ्नो टाइम भई नभई पनि हजुरहरूको हो, रोप्ने एउटा जन्माउने आमा त होला, तर पनि हजुरहरूले दिएको यो योगदान, यो माया ममता फाइनली आफ्नो मातृभूमिमा पुस्तौँ पुस्तालाई न्याय एउटा प्रकृतिको दरवाजा रोपिएको छ। यो आधिकारिक रूपमा भइसक्यो र हामीले 2 वर्षको लागि हामीले घर पनि लिइसकेका छौँ। हजुरहरूले देखिरहनु भयो होला। र त्यहाँ हामीले 15जना टिमले, हाम्रो आधिकारिक टिमले धानिराख्नु भएको छ र यो विश्वभरिबाट छरेर जति पनि र स्पेसली कतारबाट हजुरहरूले दिनुभएको योगदान, माया ममता, मान सम्मान र आर्थिकमा पनि त्यस्तै गरेर दिनुभएको योगदानलाई मेरो तर्फबाट भने हजुरहरूलाई जन्म जन्म मातृभूमि, धरती आमा र परमात्माको तर्फबाट पनि हजुरहरूलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले यो रोज हेल्पिङ ह्यान्ड एउटा प्रकृतिको न्यायालयको किन होस् भने हामीले चाहिँदा भाँडो नचाहिँदा ठाडो भयो, किनभने हामीलाई जब दुःख पर्यो हामी शरण पर्न जान्छौँ, तर हामीलाई जब हामीलाई जिन्दगीमा खुसी छौँ भने हामीले त्यो चिजको वास्तै गर्दैन। अब जतिसुकै सुख पाए पनि रोज हेल्पिङ ह्यान्डमा जोइन हुनपर्छ र जतिसुकै रोडमा आए पनि उहाँलाई न्यायालयको दरवाजामा ल्याएर गाँस बास कपडा शिक्षा स्वास्थ्य खुवाउने हाम्रो कर्तव्य र जिम्मेवारी आज हामीले आधिकारिक र हामीले राज्यलाई पनि आह्वान गरिसकेका छौँ। हामी अर्ध सरकारी र फुल यो धरतीमा चाहिँ साँच्चीकै मानव रहेछ त, साँच्चीकै हाम्रो पुस्ता रहेछ त, साँच्चीकै हामीले हाम्रो मातापिताले यति राम्रो योगदान गरेको रहेछ त भन्दाखेरि भोलि हामी मरेर गए पनि भोलिको पुस्ताले हजुर र हामीलाई सलाम ठोक्नेछ। र आज हामीले सत्यको बिउ रोपिसकेका छौँ। अब हल्ला गरेर होइन, अब हल्ला गरेर होइन, कराएर होइन, गाली गरेर होइन र साथै हामीले ब्याङ्क अकाउन्ट पनि आधिकारिक अन्तर्राष्ट्रिय कोष खडा गरिसकेका छौँ। र यो अन्तर्राष्ट्रिय कोष के को लागि भनेर क्वेसन धेरै आउला। यो आपतकालीन परेको बेलामा मलाई 2 रुपियाँले, मलाई 4 रुपियाँले भन्न नपरोस् भनेर आज यो कोष खडा भएको छ। यो एउटा सिङ्गो नेपालीको लागि र सिङ्गो रगतको लागि र त्यो रगतबाट भोलि विश्वले सिक्न पाउनेछ र विश्वले what is a politics to the population, what is the religion of the human, service of the human भन्ने यो पाठ हामी नेपालीको सिङ्गो रगतबाट सिकाउँछ भने हजुरहरूको मेहनत, हजुरहरूको योगदानबाट आज यो बिउ आफ्नै मातृभूमिमा आमाको छातीमा रोपिसकेको छ। सायद आमा पनि धेरै खुसी हुनुहुन्छ। धन्यवाद छ हजुरहरूलाई।
धन्यवाद। छोटो सटिकमा जवाब दिनुभएकोमा। र अब तपाईँ नेपाल पुगेर दर्ता गरेर आइसके, कानुनी रूपमा नै दर्ता भइसक्यो यो संस्था भनिसकेपछि अब आउँदो भावी दिनमा चाहिँ कसरी यो संस्थालाई अगाडि बढाउने भन्ने विषयवस्तुमा चाहिँ के कस्ता खालको प्लानहरू तपाईँको हुँदैछन्, के कस्ता खालको चाहिँ सोचहरू हुँदैछन्?
सक्यो, सक्यो, तपाईँको अटोमेटिक जान्छ त, किन? कहाँ पुग्यो यो?